अनि म्यानमारबाट यहाँ किन आउनुभयो नि?
अब म्यानमारबाट आफ्नै ज्यान बचाउनलाई यता आइसक्यो नि,
अरे बापरे,
ए, ज्यान बचाउनको लागि।
ज्यान बचाउनको लागि आएको।
10 लाख, 15 लाख, 12 लाखदेखि मान्छे छ त्यहाँ एकै ठाउँमा चाहिँ।
अरे
ए, शरणार्थीहरूलाई।
शरणार्थीहरू है।
शरणार्थीहरू सबै यति मान्छे चाहिँ त्यहाँ भिड छ।
अब तपाईँहरूलाई यता पठाइदियो कि बङ्गलादेशले, तपाईँहरू आउनु भएको?
आफै त्यहाँ निस्किएर चाहिँ।
उनीहरूलाई त यहाँ त युनिसेफ सरकार दुईजनाले मिलेर राखेको छ होइन।
यो संस्थाले यिनीहरूलाई, यो रिफ्युजीहरूलाई, शरणार्थीहरूलाई चाहिँ ढाकछोप गर्छ क्या जस्तो लाग्यो क्या। यो रिफ्युजीहरूलाई राख्नलाई चाहिँ यो अरू देशसँग पनि कुराकानी भएर साइन गर्नुपर्छ अरे क्या, तर त्यो साइन गरेको छैन, इलिगल रूपमा चलाइरहेछ। अनि यस्तो यस्तो संस्थाले चाहिँ ढाकछोप गरिदिन्छ। अनि अब यो मुस्लिमको सिद्धान्त भनेकै जनसङ्ख्या वृद्धि गर्ने होइन, अनि जनसङ्ख्या वृद्धि गर्ने, अनि नन मुस्लिम देशमा जाने, अनि मुस्लिम बनाउने होइन, अनि त्यही लडाइँ झमेला गर्ने। नत्र अरू यिनी मुस्लिमहरू अरू देशमा किन जाँदैन होइन? अरू देशमा जान दिँदैन होला यिनीहरूलाई पक्का पनि। अरू देशमा गएर बसे भइगयो त होइन, बस्दैनन्। खालि नेपालमा क्या, नेपालमै भनेको छ, नेपाली त सजिलो पनि भयो, बोर्डर खुल्ला पनि भयो होइन। नेपालको अब नेपाल सरकारै त्यस्तै छ, ध्यानै दिँदैन। हामी जाऊँ त अरू देशमा गएर बस्न, यस्तै गरी बस्न दिन्छन्? हामीलाई त त्यही दिन काटेर फाल्छन् होला, यसरी बस्न दिँदैनन्। यो नेपाल मात्र एउटा यस्तो देश भइदियो कि जो आएर पनि बस्न मजाले सक्ने भयो क्या, बस्ने भयो, बस्ने भयो, अनि त्यहीबाट उठेर अनि त्यही देशको नागरिकसँग झगडा गर्ने भयो क्या। जस्तै आजभोलि चलिरहेको छ हेर्नुहोस् त।